आज नेपालमा हरेक वर्ष जेठ 15 गते सङ्घीय बजेट प्रस्तुत हुने परम्परा स्थापित भइसकेको छ। तर यसको सुरुवात कहिले भयो र पहिलो बजेट कस्तो थियो भन्ने प्रश्न धेरैलाई जिज्ञासाको विषय बन्ने गरेको छ। नेपालमा औपचारिक रूपमा बजेट प्रस्तुत गर्ने अभ्यास विक्रम सम्वत 2008 अर्थात् सन् 1951बाट सुरु भएको मानिन्छ। यो अभ्यास राणा शासनको अन्त्य र प्रजातन्त्रको प्रारम्भसँगै सुरु भएको थियो। नेपालको पहिलो बजेट तत्कालीन अर्थमन्त्री सुवर्ण शमशेर राणाले प्रस्तुत गरेका थिए। उक्त बजेट सन् 1951-52 अर्थात् विक्रम सम्वत 2008 अवधिका लागि तयार गरिएको थियो। त्यसबेला बजेटको कुल आकार करिब 5 करोड 25 लाख रुपियाँ मात्र थियो, जुन आजको अर्बौं खर्बको बजेटसँग तुलना गर्दा निकै सानो मानिन्छ। राजस्व सङ्कलन लक्ष्य करिब 3 करोड रुपियाँभन्दा बढी राखिएको थियो भने खर्च मुख्यतः प्रशासन सञ्चालन र आधारभूत संरचना विकासमा केन्द्रित गरिएको थियो। त्यस समयमा नेपालमा व्यवस्थित संसद प्रणाली विकसित भइसकेको थिएन। त्यसैले पहिलो बजेट संसदमा होइन, रेडियो नेपाल मार्फत सार्वजनिक गरिएको थियो, जुन नेपालको बजेट इतिहासको एक रोचक पक्ष पनि हो। राणा शासन अन्त्यपछि देशमा आधुनिक शासन प्रणालीको सुरुवात भएसँगै सरकारलाई आय व्यय व्यवस्थित गर्न आवश्यक भयो। यही कारणले औपचारिक रूपमा बजेट प्रणाली सुरु गरिएको थियो। 5 करोडबाट सुरु भएको नेपालको बजेट आज खर्बौं रुपियाँ पुगेको छ। समयसँगै बजेटले केवल खर्चको योजना मात्र नभई विकास, पूर्वाधार, सामाजिक सुरक्षा, रोजगारी र आर्थिक नीतिको मुख्य दस्तावेजको रूपमा रूपान्तरण भइसकेको छ। नेपालको बजेट इतिहास करिब 7 दशक पुरानो भए पनि यसको विकास निकै तीव्र मानिन्छ। सन् 1951मा सानो आकारमा सुरु भएको बजेट प्रणाली आज देशको आर्थिक दिशा तय गर्ने सबैभन्दा महत्त्वपूर्ण उपकरण बन्न पुगेको छ।